चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आम चासोको विषय बनेको छ। रङ्गशाला निर्माणको गति जति बढ्दै गएको छ त्यति नै आम चासो पनि बढ्दै गएको छ। यो रङ्गशालाले नेपाली खेलको विकासमा कस्तो प्रभाव पार्ला? आज हामी यसै विषयमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। नागरिक समुहका अध्यक्ष निगम हुमागाईसँग सामाजिक अभियन्ता अर्जुन भूषालले रङ्गशाला निर्माणको अवस्थाका बारेमा कुराकानी गर्नुभएको छ।
नमस्ते आदरणीय दर्शक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई रङ्गशाला निर्माण स्थलबाट एउटा विशेष भिडियो हामी देखाउन खोज्दैछौँ। विशेष गरी रङ्गशाला निर्माण अभियानमा देश विदेशबाट कैयौँ नेपालीहरू जोडिँदै हुनुहुन्छ। कैयौँ सामाजिक अभियन्ताहरू, राजनीतिकर्मीहरू, विद्यार्थीहरू, बौद्धिकहरू, बौद्धिक व्यक्तित्वहरू, सुरक्षाकर्मीदेखि लिएर सबैको साथ, सहयोग अनि हौसलाबाट धर्मसुन्तरी फाउन्डेसनको संयोजकत्वमा भरतपुर महानगरपालिका वडा नम्बर 15 शान्ति चोकमा बन्दै गरेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट आज भने एक व्यक्ति जो राष्ट्र निर्माणको अभियानमा, जो नेपाली समाजलाई नयाँ सन्देश दिनुपर्छ, राष्ट्रिय विकासको अभियानमा एउटा साथ दिनुपर्छ, हौसला दिनुपर्छ भनेर निरन्तर रूपमा जुट्ने नागरिक समूहका अध्यक्ष निगम हुमागाई यतिखेर रङ्गशाला निर्माण स्थलमा अवलोकनसँगै यो अभियान कसरी अघि बढ्दैछ, के हुँदैछ भनेर यस अभियानका प्रमुख सीताराम कट्टे धुर्मुसलाई भेट्न र हौसला दिन आउनु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते निगम दाई, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
आजकल कता व्यस्त हुनुहुन्छ?
म यही अब आफ्नो सामाजिक काम, आफ्नो व्यावसायिक काम, आफ्नो दैनिक जीवनका काम, राष्ट्र निर्माणका कुराहरू यस्तै यस्तै काममा व्यस्त छु।
राष्ट्रियताको विषयमा साँच्चीकै खरो रूपमा उत्रिनेका रूपमा पनि तपाईँलाई विश्वभरि रहेका नेपाली, स्वदेशमा रहेका नेपालीले चिन्ने गर्छन्। विशेष गरी आज रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ। एउटा राष्ट्रिय परियोजनाको एउटा अभियान जनस्तरबाट बन्दैछ। वास्तवमा जनताले बनाउँदै गरेको यो अभियान प्रत्यक्ष रूपमा यहाँबाट निहाल्दै गर्दा, यसको प्रगति देख्दै गर्दा आज वास्तवमा तपाईँ एउटा राष्ट्रियताको विषयमा मात्र होइन, एउटा नेपाली नागरिक भएका नाताले आज कसरी बुझ्दै हुनुहुन्छ र कस्तो लाग्दैछ?
धेरै धेरै धन्यवाद अर्जुनजी। सबैभन्दा मुख्य कुरो तपाईँले राष्ट्रियताको कुरा निकालिहाल्नुभयो। मेरो मान्यता के छ भने नेपाल रह्यो भने मात्रै हामी नेपाली भएर रहन पाउँछौँ। त्यो भएको कारणले देश सबैभन्दा ठुलो कुरा हो, नेपाली हुनुको परिचय सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले राष्ट्र र राष्ट्रियताको महत्त्व आम नेपालीका बिचमा चाहिँ हाम्रो बिचमा छ। यसको जगेर्ना गर्नु, यसलाई बचाइरहनु, यसलाई अझ दर्बिलो बनाउनु, यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ जागृत गराउन सक्नु हाम्रो साझा कर्तव्य हो जस्तो लाग्छ। त्यस कारणले मैले जहिले पनि मेरो एउटै बुझाइ के छ भने देश रहे मात्रै हामी नेपाली रहन सक्छौँ। र अर्को कुरा चाहिँ यो जुन देश छ, जुन माटो छ, माटोले आफै माग्दैन, माटोलाई दिनुपर्छ, त्यो हाम्रो कर्तव्य हो। र जहाँसम्म यो रङ्गशाला निर्माणको विषयको कुरा छ, मलाई अत्यन्तै गौरव लागेको छ, खुसी लागेको छ कि निरन्तर विभिन्न यो भूकम्प पछाडिका विभिन्न बस्तीहरू निर्माण पश्चात धुर्मुस सुन्तली फाउन्डेसनले, खास गरी यो धुर्मुस सुन्तली फाउन्डेसनका चाहिँ संस्थापक एवं अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस र उहाँकी धर्मपत्नीको अगुवाईमा चाहिँ जुन यो काम सुरु भयो, सुरुमा विभिन्न टिका टिप्पणीहरू पनि भए होइन, यो राज्यले गर्ने किसिमको काम अथवा यो हुन्छ कि हुँदैन, बन्छ कि बन्दैन, महत्त्वाकांक्षी परियोजनाहरू भए भन्ने किसिमले। तर पछिल्लो 2 महिनामा जुन हिसाबले यहाँ दिनरात काम भएको छ, जुन हिसाबले यहाँ काम गर्ने व्यक्तिहरू खट्नु भएको छ, जुन हिसाबमा तपाईँहरू जस्ता अभियन्ता र पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ, देश र विदेशमा रहनुभएका व्यक्तित्व महानुभावहरूले सहयोग गर्नुभएको छ र त्यो कुरा यहाँ परिणाममा देखिएको छ कि यहाँ आएर हेर्ने बित्तिकै अब त लगभग सबै चिज चाहिँ तयार बनेछ, अब रङ्गशालै बनिसक्यो भने जस्तो किसिमको माहौल त यहाँ बनिसकेछ। अचम्मैसँग चाहिँ यसको विकास हेर्दा चाहिँ समृद्धि कति छिटो हुन्छ होइन, समृद्धि टाढाको कुरा होइन, कुनै परियोजना समयमै घोषणा गरेर समयमै सम्पन्न गर्नु पनि कुनै अनौठो कुरो होइन भन्ने कुराको यो नमुना हो, यो एउटा उदाहरण हो। अबको 2 महिनामा करिब करिब अन्तर्राष्ट्रिय स्तरको खेल मैदान तयार हुँदैछ र अहिले सबैतिर जुन हिसाबले चाहिँ यो उत्साहजनक ढङ्गले चाहिँ यो निर्माण कार्यहरू भइरहेको छ, श्रमिकहरूले जुन उत्साहका साथ एउटा राष्ट्र निर्माणमा जुट्नु भएको छ, सबै साथीहरूले जसरी सहयोग गर्नुभएको छ, म यसमा सबैलाई नमन गर्न चाहन्छु। र सीतारामजीको चाहिँ जुन यो एउटा अभियान छ, जुन आँट छ, जुन आत्मविश्वास छ, म त्यसको हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। यसको चाहिँ एउटा सहयोगी हुन पाएकोमा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु।
एकदम। अब नागरिक समूह, एउटा नागरिक समूह देशव्यापी रूपमा एउटा सङ्गठित एउटा समूह जसको तपाईँ अध्यक्ष हुनुहुन्छ, वास्तवमा अब नागरिक समूहको तर्फबाट यो अभियानमा कसरी होमिने तयारी गर्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। नागरिक समूहका चितवनका केही साथीहरू त यहीँ लागेर क्रियाशील पनि हुनुहुन्छ। मैले नागरिक समूहको तर्फबाट पहिला पनि भिडियो सन्देश मार्फत हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई, नागरिक समूहका साथीहरूलाई सबैलाई यो अभियानमा जुट्नको लागि आह्वान पनि गरेको थिएँ। र अहिले पछिल्लो समय हामीले के गर्दैछौँ भने नागरिक समूहसँगै सहकार्यमा यो धुर्मुस सुन्तली फाउन्डेसन र नागरिक समूहकै सहकार्यमा चाहिँ 77 जिल्लामा सहयोग समितिहरू गठन गर्ने र ती सहयोग समितिबाट अब जो यहाँ महायज्ञ लाग्दैछ केही समयपछि यहाँको चाहिँ यो रङ्गशाला निर्माणको सहयोगार्थ त्यसमा चाहिँ 77 जिल्लाका साथीहरूलाई चाहिँ उतारेर त्यसमा एउटा साथ सहयोग जुटाउने विशेष अभियानमा चाहिँ हामीहरू छौँ। 9-10 वटा कति जिल्ला त निर्माण पनि भइसक्यो। नागरिक समूहका चाहिँ महासचिवज्यू यो जिल्लाव्यापी सङ्गठन निर्माणको चाहिँ संयोजक पनि हुनुहुन्छ र अरू भट्टाभट अहिले चाहिँ अब निर्माण हुने कार्यमा छ। भनेपछि म यो भिडियो मार्फत पनि सबैलाई आह्वान गर्न चाहन्छु, सबैजना जुटौँ। यहाँ आएर हेर्ने हो भने लगभग रङ्गशाला बनिसके जस्तो हामीले चाहिँ त्यो अनुभूति गर्न सक्छौँ, त्यो फिलिङ्स पाउँछौँ। र म अर्को कुरा आह्वान पनि सबैलाई के गर्न चाहन्छु भने जस्तो कतिपय साथीहरूले अहिले पनि कता कता यो राज्यले गर्ने काम चाहिँ धुर्मु सुन्तलीले गर्न लागे, यो महत्त्वकाङ्क्षी भयो भने पनि हामी सुन्छौँ। तर म सबैलाई के आह्वान गर्न चाहन्छु भने धुर्मु सुन्तलीको विचार अथवा सीतारामजीको विचार के हो जस्तो मलाई लाग्छ भने हो, राज्यले गर्ने काम नागरिक स्तरबाट त हुँदो रहेछ भने राज्यले किन गरेन भन्ने अर्को सकारात्मक दबाबको पनि यसले ठुलो राज्यलाई चाहिँ सिर्जना गर्नेछ। त्यो भएको कारणले चाहिँ आरोप प्रत्यारोपमा उत्रेर अर्काको खुट्टा तानेर गाली मात्रै गरेर होइन, के हामीले पनि नयाँ किसिमको ऊर्जाशील र सकारात्मक विकास निर्माणका समृद्धिका काम गरेर देखाइदियौँ भने अटोमेटिक राज्य स्तरमा रहने व्यक्तिहरूलाई पनि लाज हुन्छ, जनता अटोमेटिक जागृत हुन्छन्। किनभने यो राज्यले गर्नुपर्ने काम त जनस्तरबाट एउटा चाहिँ फाउन्डेसनले एउटा व्यक्तिले नेतृत्व गरेर त यत्रो काम हुँदो रहेछ भने राज्यले चाह्यो भने किन भएन, किन गरेका छैन, त्यसमा नयाँ किसिमको एउटा चाहिँ जागरणको पैदा हुन्छ। त्यो भएको कारणले चाहिँ यो नेपालको समृद्धिमा यो एउटा चाहिँ रङ्गशाला निर्माण एउटा कोसे ढुङ्गा चाहिँ साबित हुन्छ र यो एउटा त्यस्तो किसिमको महत्त्वपूर्ण सन्देश, सकारात्मक सन्देशको रूपमा स्थापित हुन्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
पक्कै पनि दाइ, जुन अब अवलोकन गर्नुभयो सबै निहालिसक्नु भएको छ, तपाईँले प्रत्यक्ष रूपमा निहालेर आज देशवासीलाई तपाईँले अपिल गर्दै हुनुहुन्छ, वास्तविक विशेष गरी त्यो भन्न चाहन्छु। र स्वदेश तथा प्रवासमा रहेर तपाईँलाई कैयौँले फलो गर्नुहुन्छ, कैयौँले मन पराउनुहुन्छ। वास्तवमा निगम हुमागाई हो है राष्ट्रियताको विषयमा बोल्ने, देश विकासको यात्रामा जोडिँदै गर्दा तपाईँको नाम आउने गर्छ। धर्म सुन्तली विभिन्नको नाम आउँदै गर्दा हामीले विभिन्न सामाजिक सञ्जालमा देख्ने गर्छौँ, निगम हुमागाईका तस्बिरहरू पनि सामाजिक सञ्जालमा आउने गर्छन्। वास्तवमा ती माया गर्ने नेपालीहरू जो देश विकास गर्न चाहनुहुन्छ उहाँहरूलाई यो ऐतिहासिक थलोबाट के अपिल गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ, जुन अनुरोधले रङ्गशाला निर्माण स्थलले निर्माण गतिले एउटा उचाइ लिएकोस्, तपाईँ के अपिल गर्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ मेरा शुभचिन्तकहरू जो हुनुहुन्छ देश विदेशमा, म सम्पूर्णप्रति शिर निहुर्याएर नमन गर्न चाहन्छु। र मेरो जहिले पनि मेरो चाहिँ एउटा मान्यता के छ भने हामी समृद्धिका, विकासका, रोजगारीका कुराहरू गर्छौँ, तर स्वाभिमान बेचेर चाहिँ समृद्धिको परिकल्पना गरियो भने त्यो राष्ट्रघात हुन जान्छ। त्यस कारणले हामीलाई स्वाभिमान सहितको राष्ट्रिय समृद्धि चाहिँ मेरो सबैभन्दा प्रमुख लक्ष्य हो। र मलाई के लाग्छ भने यो स्वाभिमान सहितको राष्ट्रिय समृद्धि चाहिँ नेपालका अथाह हाम्रा जो सम्भावनाहरू छन्, कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खानी खनिज रत्नहरू लगायतका जुन असीम सम्भावना बोकेका क्षेत्रहरू छन्, ती क्षेत्रको गहिरोसँगले पहिचान, तिनको अध्ययन अनुसन्धान गरेर चाहिँ हामीले देश विकासमा अगाडि बढ्ने हो भने यो देशको कायापलट हुन सक्छ, भयङ्कर ठुलो विकासमा फड्को मार्न सकिन्छ। यसको साथसाथमा म के आग्रह गर्न चाहन्छु मेरा सम्पूर्ण शुभचिन्तक व्यक्तित्वहरूलाई भने यो रङ्गशाला चाहिँ यो जनस्तरबाट चाहिँ निर्माण हुन लागेको यो पहिलो विश्वमै जनस्तरबाट निर्माण हुन लागेको पहिलो चाहिँ रङ्गशाला हो। यो नेपालको गौरव हो, होइन? भगवान् बुद्धको चाहिँ भूमिमा हामीहरू छौँ भने भगवान् बुद्धको नाममा चाहिँ यो एउटा रङ्गशाला चाहिँ निर्माण हुँदैछ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई चाहिँ म आफ्नो गच्छेअनुसार आफ्नो क्षमताले भ्याएसम्म जसले जोसँग आर्थिक छ आफ्नो क्षमताअनुसार आर्थिक सहायता गर्न, जोसँग आर्थिक क्षमता छैन आएर आफ्नो समयमा श्रमदान दिन, अथवा कहाँ के सकिन्छ हामीले अरू केही गर्न सकेनौँ भने पनि आफूले चिने जानेका र त्यो क्षमता भएका व्यक्तिसँग साथ सहयोग जुटाउन, आफ्नो तर्फबाट चाहिँ के कस्तो सकिन्छ त्यो खालको साथ सहयोगमा जुट्नको लागि चाहिँ म सबै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू र मेरा चाहिँ शुभचिन्तकजीहरूमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, व्यस्त समयका बावजुद पनि आफ्ना महत्त्वपूर्ण सन्देशहरू।
ल, धेरै धेरै धन्यवाद। र खास गरिकन चाहिँ अहोरात्र जुन हिसाबले चाहिँ आफ्नो घर परिवार सब चिज छोडेर सीतारामजी लगायत चाहिँ फाउन्डेसनका साथीहरू, तपाईँहरू चाहिँ अभियन्ता साथीहरू, पत्रकार साथीहरू र त्यसै गरी जो म एउटा राष्ट्र निर्माणको काम गर्दैछु भन्ने उद्देश्यका साथ यस्तो जाडोमा पनि अहोरात्र खट्नुभएका जो श्रमिकहरू, यहाँका मजदुरहरू हुनुहुन्छ, म सम्पूर्णमा शिर निहुर्याएर नमन गर्न चाहन्छु। र यहाँ साथ सहयोग गर्ने सरकारी निकायहरू, यहाँका सुरक्षाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
Thank you.
यतिखेर उहाँ हुनुहुन्थ्यो निगम हुमागाई, धन्यवाद। यतिखेर उहाँ हुनुहुन्थ्यो नागरिक समुहका अध्यक्ष निगम हुमागाई। विशेष गरी रङ्गशाला निर्माण स्थलमा अवलोकनसँगै हौसला दिन विभिन्न क्षेत्रबाट सामाजिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू आउने क्रम बढ्दो छ। विभिन्न आमा समूहहरू, टोल सुधारहरू पनि दैनिक रूपमा सहयोग गर्न आउने गर्नुहुन्छ। आज यसै गरी अहिले यतिखेर रङ्गशाला निर्माण स्थलमा यो दुईटा कलेजका शिक्षकहरूको गेम चलिराखेको छ। उहाँहरू सहयोगसँगै गेम पनि खेलेर सहयोग गर्न आउनु भएको छ। भोलि पनि विभिन्न कलेजहरू, विभिन्न टिमहरूको यहाँ गेम हुँदैछ। विशेष गरी रङ्गशाला निर्माण अभियान एउटा गतिमा पुगेको छ। यो सबै तपाईँहरूको देनले हो। स्वदेश तथा प्रवासबाट सामाजिक सञ्जाल निहाल्छु।
हामी युट्युब चलाउँछौँ, फेसबुक चलाउँछौँ, ट्विटर, इन्स्टा चलाउँछौँ। हरेकमा सकारात्मक पोस्ट सन्देश प्रवाह गरौँ। हरेक नेपाली मनमा यो म्यासेज प्रवाह गरौँ, जुन म्यासेजले रङ्गशाला बनाउने अभियानले, रङ्गशाला बन्ने अभियानले एउटा गति चुम्न सकोस्। यो सबै तपाईँको then, तपाईँको साथले सम्भव हुने हो। वास्तवमा धुर्मुसले, सुन्तलीले आफ्ना लागि यो अभियान बनाएका छैनन्। यो देशको प्रतिष्ठालाई उचाइमा पुर्याउनुपर्छ, नेपालको पहिचान विश्व जगतमा पुर्याउनुपर्छ भनेर जनस्तरबाट बनाउनुपर्छ भनेर जनस्तरबाट बन्दै गरेको पहिलो रङ्गशाला हो। यो धुर्मुसको अभियान होइन, यो सारा 3 करोड नेपालीको अभियान हो। देश विदेशमा रहनुहुने अग्र सामाजिक अभियन्ताहरू, विभिन्न सामाजिक संस्थामा कार्यरत बौद्धिक व्यक्तित्वहरू सबै यस अभियानको एक अभियन्ता बन्न, यस अभियानको एक क्याम्पेनर बन्न ढिलो नगर्नुहोस्। समयले पर्खिँदैन, समय आफ्नै गतिमा लम्किराखेको छ, यसको निर्माण गति पनि आफ्नै यात्रामा लम्किराखेको छ। भोलि पछुतो नहोस् तपाईँहरूलाई, त्यसकारण पछुतो नहुने गरी आफ्ना बालबच्चाको जन्मदिन भई आइदिनुहोस्, आफ्नो एनिभर्सरी हुनसक्छ आउनुहोस्। हरेक सकारात्मक कोणबाट यो अभियानको एक हिस्सा बन्न, यो अभियानको एक अभियन्ता बन्न हामी तपाईँहरूलाई यस मिडिया मार्फत विशेष अपिल गर्छौँ। आशा छ सबै नेपाली यस अभियानको अभियन्ता बन्नुहुनेछ र यो अभियान मेरो है, आफ्नो है भन्ने दिलमा राख्नुहुनेछ भन्ने विश्वास अपेक्षा लिन चाहन्छौँ। धन्यवाद।